हाम्रो खाना फलफूल खाजा।
खाना फलफूल, खाजा नि फलफूल।
हजुर।
ल ठिकै छ। हेलो हेलो हेलो, ल welcome welcome, ल माउलाई welcome
हेलो, welcome to our new vlog.
ल welcome.
Welcome. ल न्यू भ्लगमा आजको के अब के फलफूल खाजा नै फलफूल हो, फलफुलमै खाजा टर्ने भयो आज।
खाजा नै
हजुर।
ल ठिकै छ, जे भयो नि खानु त हो नि होइन।
हो।
के हलुवा भेज आँप साँप सबै छ नि। ल ल, के गर्दै हो?
म होमवर्क गर्दै थिएँ।
अनि खाजा के खाने त आज?
अब खाजा पास्ता खाने।
पास्ता खाने।
हजुर।
अनि पास्ता त अब बोइल गर्नु पर्यो, उसिन्नु पर्यो होइन।
हो।
मलाई त्यो भनेर बोइल सोइल गर्नु भनेर अनि म आएर पकाउँछु है त।
हस्।
ल के गर्दै हो?
हजुर, चित्र मिलाउँदै हो।
के गर्दै हो? होमवर्कको?
हजुर।
ल ल ल, अनि खाजा खानु जाने होइन अब?
हजुर, अब जाने।
खाजा खै मम खै त?
म माथि पास्ता बोइल गर्ने।
पास्ता बोइल गर्दै ल पकाउनु पऱ्यो नि।
हजुर।
म त बोइल मात्रै गर्ने होला, पकाउनु त मैले होला होइन। ल जाउँ ल। उसिन्यो त, बोइल्ड भयो।
हजुर, उसिन्छ उसिन्छ।
कराईमा पकाउने हुन्छ, कराईमा पनि हुन्छ, प्यानमा पनि हुन्छ, कराई भए पनि हुन्छ, प्यानमा भए पनि हुन्छ,
बिहान पकाउने होइन?
कराईमा पनि हुन्छ। काँचो पारपुर पार्ने, पारपुर पार्ने, पाका पुका पार्ने, खाइहाल्ने, पाका पुका पार्ने, कारपुर पार्ने, के गर्ने
हजुर। खाने।
त्यसैमा हुन्छ।
हुन्छ नि। के छ त? के रहेछ नि त्यो प्याज मात्रै, अन्डा चाहिँ
प्याज मात्रै। अन्डा त छ।
अन्डा चाहिँ हाल्नु पर्ला नि, प्याज मात्रै त के मिठो हुन्छ हेरौँ अहिले के हुन्छ त्यसमा।
पर्ला अन्डा।
प्याज मात्रै हाल्यो त के मिठो हुन्छ त? के चियाएको हो?
हजुर, म यहाँ बाहिर यसो हेरेको।
के चियाएको हो? यहाँ बाहिर यसो हेरेको।
हजुर।
ल यता पाक्दैछ अब, पाक्न आँट्यो आँट्यो आँट्यो, पाक्न आँट्यो।
पाक्न आँट्यो।
ल रेडी पास्ता।
रेडी।
बसौँ बसौँ बसौँ। ल पास्ता रेडी भयो, कराई राख्छु म यता। खम मिठो छ, मिठो।
मिठो मिठो तातो।
तातो त बाहिर भर्खर पकाएको अनिखेरि यो खाएर घाम ताप्यो क्या, खाएर घाम तापेको छ। है के आमा छोरा मस्त पास्ता खाएर,
हजुर।
खाजा खाएर आइयो।
पास्ता खाजा खाएर आइयो होइन त।
आइयो। हो, अगायो।
अगायो नि, पुग्यो नि, टन्नै भयो।
टन्न भयो।
अनि मामु टन्नै भयो खानु नि।
भन्नु भन्यो फुलटुसन
एक कराई पास्ता खाएको छ भने किन नपुगोस् त होइन।
घरै नै खाइयो है।
ल अनिखेरि अब के गर्दैछ र? अब एकछिन आराम गरौँ। अनि के पेस्ट कटिङ के भन्छ, के कट एन्ड पेस्ट कि कटिङ एन्ड पेस्ट के भन्छ यसलाई?
Cutting and pasting.
Cutting and pasting कि। ल जे भए पनि एकछिन आराम गरौँ अनि गरौँ न त, कस्तो हुँदो रहेछ हेरौँ है त। ल
बाबा, मेरो होमवर्क सकियो।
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 ल कस्तो दामी भएछ त। ल ल ठिक छ ठिक छ। ल टाँसिसक्यो हो?
टाँसी नै सके।
सुकिसक्यो?
हजुर, सुक्दैछ।
सुक्यो, सुक्दैछ।
हजुर।
ल ठिक छ। ल त्यहाँ राखौँ अनि सुक्छ मजाले। ल राम्रो छ, दामी भएछ। ल अब होमवर्क सकेर पुरा गाडी खेलाइछ त, आमा छोराको गाडी खेलाइछ त, ग्याजाङ र गुजुङ।
हजुर, गाडी खेलाइ। हजुर,
अब माम पकाउनु जाने बेला भएन मौसी?
अब जाने जाने
हजुर
अब जाने।
अब
त्यही भने गाडी खोइ कतिवटा सबै छ, सातवटै आठवटै?
हजुर।
झऱ्यो एउटा यता, एउटा यता झऱ्यो।
एउटा झरेको छ। हजुर।
कति खोइ 1 2 3 4 5 6वटा मात्रै, अरू खोइ त?
हजुर, एउटा सोफाको यहाँ झरेको।
अरू खोइ कहाँ जाने? कुना कुना भित्ता भित्ता खेल्ने हो त नि, त भैँमा पो खेल्नुपर्छ त नि।
यहाँ मैले एकछिन खेल्दा यहाँबाट भित्र छिराएको।
ए त्यस्तो गरेर हुन्छ त।
भोलि पर्सि टिप्नुपर्छ।
ल अब एकछिन खेलौँ फेरि माम पकाउनु जाउँ ल।
हजुर
आज नि तरकारी गेडागुडी
क्या गर्नु त, अब गेडागुडी नै छ, अरू छैन।
सधैँ
अब त्यस्तै हो, सधैँ त होइन, कहिलेकाहीँ अब
अब नसकिने जे।
नसकिन्जेल होइन। अब तरकारी त्यस्तै छ, अब के गर्नु, अब गेडागुडी नै छ,
हजुर, अब जे तरकारी छ त्यही खाने।
जे तरकारी छ त्यही खाने। सोध्नु मामुलाई, मामु के गेडागुडी नै त होला नि आज नि होइन?
अब आउँ
पार्टी नै हो।
त्यो गेडागुडी नै हो। गेडागुडीमा अलिअलि एक दुईवटा मसेरो मिसौँ भइहाल्छ नि, स्वाद आउँछ नि।
बसेर हाल्ने
एक दुईवटा मसेरो मिसौँ हुँदैन? भिजाउनु पर्दैन। तयार हुँदैछ।
तयार हुँदैछ।
ल ल आलु गेडागुडी अब यसो मुला सुला मिसाएर टक्का टुक्का पारेर खाउँ। पहिला पकाउँ खाऊँ होइन त, त्यस्तै त हो नि।
अनि खाऊ।
अब ल म चाहिँ एकछिन माथि कोसीतिर घुम्न गएँ, छोरा पनि जाने हो?
हजुर, मनी जाने हो।
हो ल, म पनि जाने हो
हजुर,
म त पकाउनु पऱ्यो नि त।
होला, पकाउनु पर्यो। ल ठिकै छ, हामी म चाहिँ होइन। आइयो
आयो।
एकछिन अब फ्रेसतिर बसौँ होइन, अनिखेर ठिकै छ। हेलो
हेलो।
के हेर्दै हो?
हजुर, चङ्गा उडाएको चङ्गा।
के हेर्दै हो? के उडाएको? चङ्गा?
हजुर
चङ्गा उडाउनु चाहिँ आयो नि त, अब दसैँ आयो, चङ्गा उडाउनु पऱ्यो नि त होइन।
हजुर,
हामी पनि उडाउनुपर्छ, बाबुको एक्जाम सकेपछि नि सुरु गर्नुपर्छ है।
एक्जाम सकेपछि उडाउने हुन्छ।
हुँदैन? एक्जाम सकेपछि टक्क चङ्गा लट्टै छँदैछ, अनि चङ्गा ल्याएर अनि उडाउनुपर्छ, हुँदैन?
हजुर हजुर हुन्छ।
खै चङ्गा उडेको छैन अहिले, यसो उडेपछि यसो एउटा खिच्नुपर्छ चङ्गा उडाउने है त।
गाइस, आज चाहिँ अब यो भ्लग यहीँ एन्ड गरौँ। Bye, see you tomorrow in new next vlog. Bye bye.
ल bye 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 bye.